उता नास्पति नपाएर 100-150 हालेर केजीको रूपमा किन्नुपर्छ। हेर्नु नास्पतिको यो नास्पति खाने हो यो, वास्तवमा भन्ने हो भने नास्पति खाने यहाँ लटम्मै नास्पतिका बोटहरू कति छन् यी यहाँ त्यत्तिकै फलेका छन् भने यी भुइँमा हेर्नु नि, ओहो यिनी भुइँमा नास्पति हेर्नु त, यति धेरै नास्पति छ, यति धेरै नास्पति हेर्नु त, यो बाटो बाटोमा नास्पति, नास्पति यहाँ यता हेर्नु रुखमा। अब के गर्ने नास्पति एउटा के भन्नु ठुल्ठुलो राम्रो राम्रो ठुलो के भन्नु के त्यहाँको हातमा लगाउनु पाए त हुन्थ्यो कि। ए नास्पति हेर्नु न यो, यो नास्पति, ओहो यो नास्पति के गर्ने, यहाँबाट लगेर बजारीकरण गर्न पनि गाह्रो छ के। यही बोटमा फुल्ने, यही बोटमा फल्ने अनि तल झर्ने कुहिने बाहेक केही पनि छैन। यहाँ सब काम नलाग्ने हुन्छ, के गर्ने, बजारीकरण छैन, बाटो यातायात सुविधा छैन। यो हेर्नु नि नास्पति 6-7 घन्टाको त्यत्तिकै भएको होइन के गाई चाहिँ। हेर्नुहोस् त, यी बाटोमा हिँड्दै यात्रा गर्छौँ, केही न केही खानेकुरा पाइहाल्छ। 6-7 घन्टा।
यो कसको नास्पति हो?
नास्पतिको नास्पति हो, नास्पतिको नास्पति हो।
कसको नास्पति हो? हामीले खाँदैछौँ है।
हेर्नुहोस् यी, ओ चोर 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 चोरे है चोरे, आमै नास्पति चोरे। ओइ लग न, अझ बाटोमा खाने हुन्छ के। हेर्नु हामी अहिले
धेरै पाउँदो रहेछ यहाँ।
बडाताल गाउँपालिकाको गाइने गाडा गाउँमा आएका छौँ, गाइने काँडामा आएको छ।
गाइने काँडा।
यस्तै धेरै नास्पति फुल्छ यहाँ। अनि यहाँ अब म लट्ठीले टेक्दैछु, यहाँ कम गाह्रो छ हेर्नु, लट्ठीले हिँड्नुपर्छ। अनि नास्पति यहाँ जति पनि पाउँछ, जति पनि पाउँछ नास्पतिको यहाँ बगाल। राइडर उहाँ ए नास्पति टिप्दै लग न, अरू अरू लग न, अरूले खाने हुन्छ के।
केमा लग्ने सामान नै छैन।
ए त्यो उमा हालेन के। यहाँ खानेकुरा त धेरै जति पनि पाउँछ तर लिनु लग्न सकिँदैन, कसैले ल्याइदियो भन्न पनि सकिँदैन, आफ्नो ज्यानमै गाह्रो छ यहाँ। अनि
नास्पतिको पुरा बगैँचा छ यहाँ
हेर त नास्पति यो, ओहो नास्पति हेर त यो लटरम्म नास्पति। ए हाल्नु न, तपाईँ टिप्नु लागेन त घर कसैलाई लगिदिने।
खल्लो छ यहाँ।
हँ खल्लो छ। ओइ यो ढुक्का हाँगासँग त तपाईँलाई वेट पर्ला त, म त अहिले खान्न।
खसेको रहेछ क्या।
नास्पति खाऊ, नास्पति खाऊ, नास्पति जति पनि खाऊ, कति खाने हो कति खाने हो, तर खानेको टन्न पाउँदो रहेछ यहाँ, तर लिन गाह्रो सबैभन्दा।
खै सर,
के
सर तपाईँको हातको।